केरा खाने गरेको
अँ मोटाउनु पर्यो त।
कोही मोटाएको देखिँदैन, जहिले नि केरा बोकेर देख्छु म त।
होइन, बिस्तारै बिस्तारै मोटाइन्छ, एकैचोटि मोटाउने भए त फेरि।
म 30,000मा लिएर आइदिन्छु ल, म लिएर आउँछु नि, मेरो लिने एकदम हेरेरै भयो क्या, एकदम।
कहाँबाट? त्यो नि हेरी हेरी हुन्छ नि त।
तपाईँले मोबाइल पसलबाट लिएको हो? मोबाइल पसलमा अलिकति महँगो लिन्छ क्या, अलिकति हामीले लिने भनेको चाहिँ अब मान्छेसँग हो क्या, त्यो विदेश जान लागेको यताउतिहरू हुन्छ त हो, तिनीहरूले चाहिँ मिलाएर दिन्छ क्या सब।
म 11 प्रो म्याक्स दिइरहेको छु 52मा।
अँ
कहिले एउटा चिनेको रहेछ त्यो।
2000 नपुग्यो नि यो 11 प्रो म्याक्स
होइन
52 भने कति? 92। 52 भने कति?
52
52, 52, 54 एकजना थियो।
52 अरे।
ए अनि 50मा यो अनि 2000 थप्न नसके दाइ तपाईँले?
होइन, यस्तो डर के भयो? बादल सरे। ल अब चाहिँ दबाई हान्नुपर्ने हुन्छ, किनकि ज्यान जसरी पनि बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। त्यस कारणले गर्दाखेरि 10 केजीको डम्बेल लिएर ट्याक्क लगाएर चेस्टको लागि है हान्नुपर्ने हुन्छ है त। ल
भनेपछि दाइ तपाईँहरूको कति वर्षसम्म चुन्ने बिग्रियो? एक वर्ष? त्यसपछि कहाँ अब त्यतिखेर थाहा हुन्छ कहाँ मुस्ताङ पठाइदिन्छ होला होइन, कहाँबाट थाहा हुन्छ ल दाइ।
ल दाइ लागेको हामी चाहिँ होइन, नभए भए हुन्छ। ल हस्, भोलि भेटौँला अब।
ल अब चाहिँ चेस्टकोहरू चाहिँ सकिसक्यो। अब चाहिँ हामीले बाइसेपको हान्नुपर्ने हुन्छ। मैले चाहिँ चेस्टको हान्दाखेरि बाइसेपको हान्ने गरेको छु। बाइसेपको र चेस्टको गरेर दुईवटा हान्नुपर्ने हुन्छ। यसमा चाहिँ अब बाइसेपको 5वटा सेट हान्छु अनि चेस्टको पनि 5वटा हानिसकेँ। अब चाहिँ सुरु गरौँ है त। के झर? हजुर। ल सो आजलाई चाहिँ हाम्रो जिमहरू गएर सक्यो। कति 3 दिन पछाडिको है न्यु इयरले गर्दाखेरि अनि सटरडे हाम्रो बन्द हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ सटरडे पछाडि हामी जम्मा 3 दिन पछाडि चाहिँ आज बल्ल जिममा आएको छौँ। अनि जस गरेर अहिले चाहिँ म फर्किँदैछु, पानी परेर अलिकति मौसम क्लियर देखिरहेछ है। अनि यस्तै छ, जिम गर्ने, ज्यान बनाउने, टक्क केरा खाने है। ल ले जाउँ अब तलतिर केरा किन्नु जानुभयो, केरा किन्छु है त म अब। ल अब चाहिँ म टक्क लाएर केरा किन्ने ठाउँमा आइपुगेँ। अनि सो हामीले चाहिँ केरा किन्नु पर्ने हुन्छ। केरा चाहिँ यहाँ छिमेकीमा पाउँछ, छिमेकी केरा दिने हाम्रो छिमेकी चाहिँ यहाँनिर हुनुहुन्छ। सो अब चाहिँ केरा दिनुहुन्छ, यहाँ दाइकोबाट चाहिँ एक दर्जन केरा लिएर जानुपर्ने हुन्छ है त। ल सो अब केरा लिनु पऱ्यो एक दर्जन होइन।
के भयो?
अनि अरू त त्यस्तो विशेष केही छैन, अब केरा खाने होइन। एक दर्जन हाल्दैन हुन्छ, हजुरले हाल्दैन हेरेर पाकेको है खाने खालको।
राम्रो छान्नु न। केरा केरा खाने गरेर
अँ मोटाउनु पऱ्यो त
कोही मोटाएको देखिँदैन, जहिले नि केरा बोकेर देख्छु म त।
होइन, बिस्तारै बिस्तारै मोटाइन्छ, एकैचोटि मोटाउने भए त फेरि धेरै मोटो भइहालिन्छ नि त।
केरा चाहिँ कति राम्रो आयो होइन, यो चाहिँ नराम्रो।
अघि यहाँ पाकेको देखिरहेको थियो एउटा, धेरै पाकेको।
अब गइ त अहिले आउँछु कि ऊ भिडियो खिचिदिनु भयो।
कुरी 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 कुरी
अब टिचरलाई पैसा दिनुहुन्छ नि अङ्कलले।
12 भएन, 12 भयो।
एउटा बढी भयो।
हुन्छ के हुन्न, हालिदिनुहोस्।
कति दर्जन होला के?
ओ
150 कति होला?
ल सो हामीले चाहिँ केराहरू पनि लिइसक्यौँ होइन। अब चाहिँ एक दर्जन केरा लिएर साउनीले के भन्नुहुन्छ, सधैँभरि प्रायः म यहीँबाट केरा लिने गर्छु नि त।
अनि साउनीले के भन्नुभयो, तपाईँ जहिले केरा खानुहुन्छ किन लानुहुन्छ केरा भन्नुभयो। मैले के भने मोटाउनुको लागि लगेको भनेर भनेको होइन। यहाँ छ केरा चाहिँ हाम्रो है, यहाँ आउनुहोस् न दिनेश दाइ। अनि सो त्यही भएर अब अँध्यारो छ है, अनि गाह्रो गाह्रो छ। अब त आइपुग्नु लाग्यो मेरो गन्तव्य स्थान, थोरै छ यहाँ माथितिर त हो देखिरहेछ है। अनि पानी पऱ्यो, चिसो चिसो छ मौसम। अब जाने झ्याप्प लगाएर तातो भात खाने होइन, अनि सुत्ने, अनि भोलि बिहान फेरि उठ्ने, अनि झ्याप्प लगाएर फेरि जाने, अनि यस्तै डाइटिङ साइटिङ खाने हो, अनि फेरि सुत्ने है त। ल सो पछि भेटौँला। यहाँ आउनुहोस् न, कहाँ हिँड्नु त, केरा खानु पर्न। ल ल ल ल ल, अँध्यारो भइसक्यो धेरै।